नमस्कार, आज हामी कुरा गर्दैछौँ the mountain is you. के तपाईंलाई लाग्छ कि तपाईंको प्रगतिको बाधक अरू कोही हो? यो अडियो सुनेपछि तपाईंले सोच्ने तरिका पुरै रूपमा बदलिनेछ। हामी दिनभरि कडा मेहनत त गर्छौँ, तर बेलुका आफैले आफ्नो हातले आफ्नै काम बिगारिरहेका हुन्छौँ। अर्थात् नाना थरी सोचले गरेर त्यो कामहरू बिग्रिरहेका हुन्छन्, अर्थात् अधुरो रूपमा छुटेका पनि हुन सक्छ। तपाईँको जीवनको सबैभन्दा ठुलो पहाड कुनै परिस्थिति होइन, कुनै व्यक्ति होइन, त्यो तपाईँ आफै स्वयं हो। ब्रियान ब्रिस्टले यो अचम्मको दर्शन दिनुभएको छ, जसलाई सुन्ने प्रयास गरौँ। यो बुक एउटा अत्यन्तै शक्तिशाली र लोकप्रिय मनोविज्ञानमा आधारित पुस्तक हो। यस बुकको मुख्य सार के हो भन्दा जीवनमा हाम्रो अगाडि आउने सबैभन्दा ठुलो पहाड वा अवरोधहरू कुनै बाहिरी परिस्थिति, बाहिरी मानिसहरूबाट होइन, बरु हाम्रै आफ्नै पुराना बानी, डर र आत्मविश्वासको कमी र आत्मविनाशीकारक व्यवहारहरूको कारणले यस्ता कारणहरू उत्पत्ति हुन्छ। जब हामी जीवनमा अगाडि बढ्न सक्दैनौँ, हामी प्राय अरू मानिस अर्थात् भाग्य अथवा परिस्थितिलाई नै दोष दिइरहेका छौँ। तर वास्तवमा हाम्रो अगाडि त्यो पहाड, त्यो समस्या भनेको आफ्नै अवचेतन मनमा रहेको डरहरू हो, पुराना नकारात्मक बानीहरू हुन् जसले हामीलाई रोकिरहेको हुन्छ। नयाँ व्यवसाय सुरु गर्न नसक्नुको मुख्य कारण के होला? अर्थात् इक्जाम आइसक्न लाग्यो तर पनि पढ्ने मन नै नहुनु, त्यो इच्छा नहुनुको कारण के हो त भन्दा त्यो कुनै अभाव वा बाह्य व्यक्तिहरू होइन, बरु त्यो तपाईँभित्रकै आफैभित्रको असफलता हुने डर वा असफल पछाडि मानिसहरूले के भन्ला भन्ने डर, अर्थात् भोलिवादलाई पछ्याउनेको कारणले यस्तो भएको हो। जब हाम्रो अवचेतन मन कुनै कुराको इच्छा गर्छ र हाम्रो अवचेतन मनमा त्यसलाई स्वीकार गर्छ, तब त्यस्ता विनाश सुरु हुन्छ जसले तपाईँको आफ्नै बाटोहरू आफैले खन्ने काम हुन्छ। सकारात्मक रूपमा वा नकारात्मक रूपमा जे जस्तो बाटो खनिन्छ त्यो तपाईँको आफ्नै स्वभावको कारण खनिएको हुन्छ। भोलि बिहानै उठेर पढ्छु भन्नु, भोलिदेखि चाहिँ यो काम सुरु गर्छु भन्नु हुँदाहुँदै, यति हुँदाहुँदै पनि अबेरसम्म सुतेर बस्नु वा सामाजिक सञ्जाल चलाएर बिहान निकै ढिलो उठ्नु पनि यसको उदाहरण हुन सक्छ। हामीले गर्ने हरेक नराम्रो बानीको पछाडि हाम्रो अवचेतन मनको एउटा अदृश्य आवश्यकता लुकेको हुन्छ। मनले हामीलाई कुनै सम्भावित दुःख वा असहजताबाट जोगाउन त्यो नराम्रो बानीलाई हतियार बनाइरहेको हुन्छ। उदाहरणको रूपमा भनौँ, सम्बन्धमा विवाद आइरहन्छ, बार बार विवाद भइरहन्छ। किन? किनकि त्यसमा चाहिँ एकअर्कालाई पछि पुगेर चित्त नबुझ्ने नहोस्, एकअर्कालाई मनाउनु नपरोस्, अर्थात् रिजेक्सनको डर र यो गलत सोचाइबाट बस्ने तरिकाको लागि मानिसहरू एकअर्कामा डिस्कस गरिरहन्छन्। हामी जे कुरासँग अभ्यस्त छौँ त्यो हाम्रो लागि कम्फर्ट जोन हुन्छ, चाहे त्यो अवस्था हाम्रो लागि हानिकारक होस् वा राम्रो होस्, त्यसले फरक पार्दैन। हामी नयाँ र राम्रो परिस्थिति अपनाउन डराउँछौँ किनभने त्यो हाम्रो लागि अपरिचित हुन्छ, त्यो हामीले गरेकै हुँदैनौँ, त्यो हाम्रो लागि बिल्कुलै नयाँ भएको हुनाले हामी त्यो काम गर्न अलिकति पछाडि पर्छौँ वा पछाडि रहन नै चाहिरहेका हुन्छौँ। एउटा नराम्रो वा तनावपूर्ण जागिर नछाड्नु, किनकि त्यहाँ नयाँ ठाउँमा गएर चाहिँ अन्तर्वार्ता दिनु, त्यहाँ एडजस्ट हुनु, त्यहाँ नयाँ प्रकृतिको काम गर्नको झन्झटले नै पुराना काममा तनाव भए तापनि त्यहीँ हामी रहिरहन तत्पर रहन्छौँ। रिस, डर र उदास हुनु कुनै नराम्रो कुरा होइन। यी भावनाको तपाईँको जीवनमा कुन ठाउँमा सुधारको आवश्यकता छ, अर्थात् कुन घाउ कहाँ, कहिले र कसरी निको पार्नु पर्नेछ भन्ने कुराको सङ्केत गरिरहेको हुन्छ। मानौँ यदि तपाईँलाई कसैको प्रगति देखेर एकदमै डाहा लाग्छ, एकदमै रिस उठ्छ भने तपाईँले आफूले आफ्नो जीवनको प्रगतिसँग सन्तुष्टि हुनुहुन्न भन्ने कुराको यकिन गर्छ। हामी कहिलेकाहीँ कुनै कारणवश तनाव हुँदाखेरि तुरुन्त आनन्द हुने काम गरिरहेका हुन्छौँ।
चाहे त्यो हानिकारक कुरा किन नहोस्, त्यस्ता कुराहरू पनि रोज्न तत्पर रहन्छौँ, जबकि हामीलाई त्योबाट एकदमै छुटकारा हुन, रिकभर हुनको लागि लामो समय भए पनि फरक पर्दैन र त्यो सम्बन्धी हामीले चासो पनि देखाएका हुँदैनौँ। मानौँ एकदमै तनाव भयो, एकदमै धेरै तनाव आइरहेको छ भने चुरोट पिउनु, यो चुरोट पिउनु सहज होला, तर त्यही व्यक्तिले अब केही समयको लागि 10 देखि 15 मिनट यदि उसले ध्यान गर्छ वा आधा घन्टा निरन्तर रूपमा हिँड्छ भने त्यो उसको लागि रिकभरी हुन्छ। अब हेर्नुहोस् त, चुरोट पिउन जति सहज थियो त्यति नै ध्यान गर्न असहज हुन्छ। विगतमा भएका नराम्रा अनुभव, बाल्यकालका चोटहरूले हाम्रो वर्तमानको व्यवहारलाई नियन्त्रण गरिरहेका हुन्छन्। जबसम्म हामी ती पुराना घाउहरूलाई स्वीकार गर्दैनौँ, हामी तिनकै साथमा, तिनकै शर्तहरूमा बाँचिरहेका हुन्छौँ। बाल्यकालमा आर्थिक अभाव भोगेको व्यक्तिले ठुलो भएर पनि धेरै पैसा कमाउँदा पनि सधैँ पैसा सकिन्छ कि वा सकिन्छ कि भन्ने डर वा सकिरहेको छ भन्ने महसुसले उनी बाँचिरहेका हुन्छन्। जब हामीले जीवनमा सकारात्मक परिवर्तन गर्न खोज्छौँ, तब सुरुमा हामीलाई एकदमै निकै गाह्रो हुन्छ, अपरिचित र गलत गरिरहेका छौँ कि जस्तो पनि लाग्छ। आफैले आफूलाई शङ्का पनि गरिरहेका हुन्छौँ, किनकि नराम्रो बाटो पक्रिनु जति सहज हुन्छ, त्यसरी नै राम्रो बानी, राम्रो बाटो पक्रिन पनि त्यति नै असहज महसुस हुन्छ। यो प्रकृतिको परिवर्तनको प्राकृतिक नियम पनि हो। जस्तो सधैँ ढिलो हुने व्यक्ति, सधैँ ढिलो उठ्ने व्यक्ति अब बिहानै 4 बजे उठ्न सुरुवात गर्यो भने के हुन्छ? केही दिन शरीर र मनको कडा प्रतिरोध गर्छ। अह, उठ्न सकिँदैन, पानी पर्दैछ, आज अल्छी लाग्यो, भोलिदेखि उठ्छु भन्ने जस्ता बहानाबाजी गर्छ, त्यो पनि हाम्रै मन मस्तिष्कले। मानसिक रूपमा दृढता हुनु भनेको भावना नहुनु भन्ने हुँदैन। यसको अर्थ त जस्तोसुकै परिस्थिति वा भावनाहरू आउँदा पनि विचलित नभई आफ्नो काममा डटिरहनु, टिकिरहनु भन्ने हुन्छ। मानौँ व्यापारमा घाटा लाग्दा वा कसैले नराम्रो भन्दाखेरि एकछिन दुःख लागे पनि तुरुन्तै सम्हालिएर अर्को योजनामा लागिपर्नु वा त्यही व्यक्तिसँग फेरि घुलमिल हुनु पनि त्यो मानसिक रूपमा दृढ व्यक्तिको स्वभाव हो। अन्तर्ज्ञान शान्त, स्पष्ट र वर्तमानमा आधारित हुन्छ, तर डर सधैँ ठुलो स्वरको हतारो गराउने र भविष्यको कल्पना सङ्कटमा आधारित हुन्छ। भविष्यको काल्पनिक सङ्कटमा आधारित हुन्छ। यिनलाई चिन्नु जरुरी हुन्छ। जस्तै कुनै निर्णय गर्दा भित्रबाट एउटा शान्त आवाज आउनु, यो मेरो लागि सही छ भन्ने एउटा इन्ट्युसन पावर आउँछ। तर दिमागमा धेरै तर्क र चिन्ता चल्नु, यदि चिन्ता दिमागमा धेरै तर्क र चिन्ता चल्नु, यदि यस्तो भएन भने बर्बाद हुन्छु भन्ने जस्ता कुरा आउँछ भने त्यो डर हो। डर र अन्तर्ज्ञान अर्थात् इन्ट्युसन पावरको चाहिँ ज्ञान हुन जरुरी छ। यसलाई बुझ्न पनि जरुरी हुन्छ। जब हामी आफ्नो मूल्य र अरूको प्रशंसा वा लाइक कमेन्टमा खोज्छौँ, हामी आफ्नो जीवनको रिमोट कन्ट्रोल अरूको हातमा सुम्पिरहेका हुन्छौँ। आफूलाई मन परेको लुगा वा काम अरूले राम्रो छैन भनिदिएको भरमा छोडिदिनु त्यो कदापि राम्रो होइन। त्यसैले आफ्नो लागि राम्रो, आफ्नो लागि सुइटेबल हुने कुरा गर्नु ठिक हुन्छ, न कि अरूले लाइक गर्दै कमेन्ट गर्नेमा अड्किरहनु पर्दैन। आफू भविष्यमा कस्तो बन्न चाहने हो त्यो व्यक्तिको नजरबाट आजका निर्णयहरू सुरु हुन्छ। यसले वर्तमानका सानातिना लोभहरूबाट बच्न पनि सिक्नुपर्छ। वर्तमानमा कुनै सानोतिनो लोभको कारण भविष्यलाई नै अन्धकार पार्ने हामी निर्णयहरू गरिरहेका हुन्छौँ, त्यसमा सतर्क हुनुपर्छ। जस्तो आज जङ्क फुड खानु अघि सोच्नुहोस्, किनकि 5-6 वर्ष पछाडि, 5-6 वर्ष पछाडि त्यसले के कस्तो असर गर्छ तपाईँको स्वास्थ्यमा, तपाईँको घर परिवारको स्वास्थ्यमा, यो कुरा जान्न अति नै जरुरी हुन्छ। जीवनमा सकारात्मक रूपमा कुनै पनि कुरा रातारात बदलिँदैन। दैनिक रूपमा गरिने 1% सानो सुधारले नै लामो समयमा ठुलो र चमत्कारी परिवर्तन ल्याउन सकिन्छ। तर दैनिक रूपमा 1% भए पनि सुधार हुनु पर्यो। हिजो जे थियो आज त्यही भयो भने भोलिको दिन पनि तपाईँको त्यही नै रहनेछ। तर हिजोको दिनभन्दा आजको दिन 1%ले राम्रो गर्दै जानुभयो भने यसरी नै सुधारात्मक हुँदै जान्छ। दैनिक किताबको पानाहरू पढ्नु पर्यो भने तपाईँले दैनिक रूपमा 3 पाना किताब यदि पढ्नुभयो भने यो बानीले वर्षमा 2-4वटा पुस्तकहरू त्यत्तिकै पढिसक्नुहुन्छ। मानौँ दिनमा तपाईँले जम्मा 2 पाना मात्र पढ्नुभयो भने पनि तपाईँलाई 15 दिन अलिक गाह्रो हुन्छ, 1 महिना अलिक गाह्रो हुन्छ। यसरी बिस्तारै बानी हुँदै जाँदा तपाईँले वर्ष दिनमा धेरैवटा पुस्तकहरू पढिसक्नु भएको हुन्छ। त्यस्तै गरी पढ्ने मात्र होइन, कुनै पनि काम गर्नका लागि यदि तपाईँले कुनै सिपहरू सिक्दै हुनुहुन्छ, कुनै काम गर्न खोज्दै हुनुहुन्छ भने त्यो कामलाई दैनिक रूपमा 1%ले बढाउँदै लग्नुभयो, सुधार गर्दै लग्नुभयो भने तपाईँ त्यो कुरामा, त्यो स्किलमा मास्टर हुन सक्नुहुन्छ। दैनिक रूपमा हाम्रो दिमागमा 50देखि 60 हजारभन्दा बढी विचारहरू आउँछ। विचार त्यो तपाईँ आफैले गरेको पनि होइन, तपाईँ आफै होइन। त्यो विचारमा जे जति आउँछ नि त्यसको क्यारेक्टर, त्यसमा रहेका पात्रहरू तपाईँ आफै पनि हुनुहुन्न, ती सबै सत्य पनि हुँदैनन्। विचारलाई बादलको रूपमा लिनुहोस्, जुन बादल आउँछ जान्छ र त्यसलाई आउन पनि दिनु पर्यो अनि जान पनि दिनु पर्यो, यसमा रुमल्लिनु हुँदैन। मानौँ तपाईँको दिमागमा एउटा कुरा आयो, म त कामै नलाग्ने मान्छे हुँ भन्ने विचार आयो भने मेरो दिमागमा यस्तो विचार किन आइरहेको छ भनेर एकदम सतर्क रहनुहोस् र तटस्थ रूपमा चाहिँ निर्णय लिनुहोस्। त्यसलाई सत्य नमानिकन त्यत्तिकै छाडिदिनुहोस्। कुनै कुनै विचारहरू त्यत्तिकै आउँछ र त्यसलाई त्यत्तिकै नै छाड्नुपर्ने हुन्छ। आफूबाट गल्ती हुँदा आफूलाई गाली गर्ने वा सराप्ने पनि नगर्नुहोस्, किनकि आफूलाई एउटा असल मित्र ठान्नुहोस्, किनकि तपाईँको लागि सबैभन्दा असल मित्र तपाईँ आफै स्वयं नै हुनुहुन्छ। तपाईँलाई सुख हुँदा दुःख हुँदा जे परे पनि तपाईँ आफू स्वयं नै हुन्छ। साथीभाइ भनेको त सुखमा हर कोही हुन्छ, तर दुःखमा हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले आफ्नो साथी आफै बन्नुहोस्। आफूलाई नै एउटा असल मित्र मानेर माया, सहानुभूति दिने गर्नुहोस् र आफूलाई नै प्रेम गर्नुहोस्। कुनै पनि परीक्षा वा प्रोजेक्टमा असफल हुँदा म कति मूर्ख छु भन्नुको सट्टा ठिकै छ, मैले प्रयास त गरेँ, अर्को पटक अवश्य म निकाल्नेछु भन्ने दृढ विश्वास आफैमा राख्नुहोस्। कुनै पनि काम, कुनै पनि कुरा पर्फेक्ट हुनुपर्छ भन्ने सोचले मानिसले कहिले पनि काम सुरु गर्न दिँदैन। जब उसले पर्फेक्ट हुनका लागि सबै कुराहरू व्यवस्थापन गर्छ, मिलाउँछ, गर्छ, त्यति बेला समयले नेटो काटिसकेको हुन्छ। त्यसैले पर्फेक्ट टाइम, पर्फेक्ट कुराको लागि नसम्झिनुहोस्, त्यसको लागि नपर्खिनुहोस्। जे आउँछ, जस्तो आउँछ, जसरी आउँछ त्यहीँबाट सुरुवात गर्नुहोस्। सुरुमा बिग्रिन्छ, बिस्तारै बन्छ, बनिँदै जान्छ, अनि नै पर्फेक्ट हुने हो। भिडियो वा सामग्री उत्कृष्ट नभएसम्म पोस्ट नै गर्दिन नभन्नुहोस्। महिनासम्म लागोस्, जेसुकै लागोस्, तर निरन्तर रूपमा लागि परिरहनुहोस्। तपाईँहरूलाई थाहा छ, जब कुनै पनि मानिसले मेरो जीवनमा यो कुरा कमी छ, त्यो कमी छ, त्यो कमी छ भन्दै त्यहाँ ध्यान दिन्छ नि, त त्यो मान्छे आर्थिक रूपले पनि र मनको रूपले पनि गरिब नै रहन्छ। तर जे उपलब्ध छ त्यसैप्रति आभारी हुन्छ, कृतज्ञ व्यक्त गर्छ, अनि मात्र मानसिक ऊर्जा र प्रचुरता अर्थात् त्यो कुरा अझ बढेर जान्छ। त्यसैले कुनै पनि कुरामा गुनासो नगर्नुहोस्, कमी नगर्नुहोस्, जे छ त्यसैमा कृतज्ञ भाव व्यक्त गर्नुहोस्, त्यसलाई धेरै मान्नुहोस्, प्रचुरता मान्नुहोस्, आफै बढ्दै जान्छ। दिनको अन्त्यमा आज भएका तीनवटा राम्रा कुराहरू सम्झिनुहोस् न, मनैदेखि अनि धन्यवाद दिनुहोस्। तपाईँले जे गर्नुभयो त्यसलाई राम्रो मान्नुहोस्, त्यसको विश्लेषण आफै गर्नुहोस्, त्यसको निर्णायक भूमिका तपाईँ आफै हुनुहोस्, किनकि बाहिरी मानिसले तपाईँको व्यवहार, तपाईँको स्वभाव, तपाईँको कामलाई भित्रबाट बुझेका हुँदैनन्। तपाईँ आफैले गर्नुभएको कारणले तपाईँले नै बुझ्नुहुन्छ तपाईँको कार्य, तपाईँको व्यवहार, तपाईँले गरिरहेका कामहरूलाई। त्यसैले त्यो निर्णय गर्ने भूमिका, त्यो निर्णायक ठाउँमा पनि आफूले आफूलाई राख्नुहोस्। हामी प्रायः अरू मानिसहरूको जब आलोचना गर्छौँ, अर्थात् कुनै पनि कुरामा हामीलाई रिस उठ्छ भने यसको मतलब के हुन्छ त? यसको मतलब एउटै हुन्छ, त्यो कुराको कमजोरी हामीभित्रै रहेको छ, अर्थात् अतित्र चाहना रहेको छ। त्यो कुरा पाउनको लागि एकदमै चाहना, त्यो कुरा पाउनको लागि चाहना हामीमा रहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। कसैले खुलेर आफ्नो जीवन जिरहेको देख्दा रिस उठ्छ, कसैले खुलेर आफ्नो जीवन एकदम खुसी साथ जिरहेको छ भने हामीलाई रिस उठ्छ। किन? किनभने तपाईँले आफूले आफूलाई त्यस्तो स्वतन्त्र दिन सक्नुभएकै छैन। त्यो जुन व्यक्तिले स्वतन्त्र रूपमा बाँचिरहेको छ, त्यो आफूले आफूलाई नदिएकै कारणले पनि उसँग हामीलाई रिस उठ्ने हुन्छ। अब भन्नुहोस्, मलाई बाल्यकालमा कसैले साथ दिएनन् भन्दै रोइरहनुभन्दा, त्यहीँ पछि त्यो मानिरहनुभन्दा अब म आफै आफ्नो जीवनको निर्माता बन्नेछु भनी निर्णय गर्नुहोस्। अब म आफै आफ्नो जीवनको निर्माता बन्नेछु भनी निर्णय गरिदिनुहोस्। यो पुस्तकको मेन समरी, मेन थिम, अर्थात् यो पुस्तकले हामीलाई बुझाउनु खोजेकै भनेकै मास्ट्री हो, अर्थात् आत्मा मास्ट्री। आत्मा मास्ट्री भनेको आफ्नो मन, भावना र व्यवहारलाई बुझेर परिस्थिति अनुसार होइन, आफ्नै उद्देश्य अनुसार जीवन जिउनु हो। पहाड चढिसकेपछि तपाईँ पुरानो मान्छे रहनुहुने छैन। त्यो पहाड के हो त? तपाईँभित्रकै नकारात्मक सोचाइहरू हो। तपाईँले नै सोचिरहेका ती मानिसहरू जुन नकारात्मक भूमिका, नकारात्मक रोलमा तपाईँलाई खेलाइरहेको छ भन्ने महसुस गर्दै हुनुहुन्थ्यो नि, हो, त्यो भनेको पुराना मानिस हुन्। जब तपाईँ पहाड चढ्नुहुन्छ तब ती पुराना मानिसहरूलाई बिर्सिनुहुनेछ। जतिसुकै कठिन परिस्थिति आए पनि आफ्नो भित्री शान्ति, अनुशासन र लक्ष्यलाई विचलित नभई अगाडि बढिरहनुहोस्। कि तपाईँ पनि जानेर वा नजानेर आफ्नो प्रगतिको बाधक तपाईँ आफै बनिरहनु भएको छ? कमेन्टमा आफ्नो विचारहरूलाई सेयर गर्न सक्नुहुन्छ। आफ्नो भित्री डरलाई चिर्दै आत्मा नेतृत्व, आत्मसम्मान, आत्मविश्वासका साथ यस्तै शक्तिशाली तरिकाहरू, ज्ञानहरू प्राप्त गर्नका लागि र 3-4 घन्टाका पुस्तकहरूलाई पनि जम्मा 10 देखि 15 मिनटमा ती पुस्तकको सार बुझ्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्, धन्यवाद।